Welcome to Vibes of Europe.
Hi everyone. अनि आज तपाईँहरूको लागि एउटा स्पेसल भिडियो लिएर आएको छु है मैले। त्यसमा के छ भन्दाखेरि धेरैले सोध्नु भएको छ मलाई कि इमिग्रेसन फिनल्यान्ड पुगिसकेपछि कस्तो हुन्छ भनेर होइन,
फिनल्यान्डको एयरपोर्टमा।
एयरपोर्टमा। किनभने नेपालमा एउटा डर हुन्छ क्या स्टुडेन्टलाई कि हामी होइन फिनल्यान्ड पुगिसकेपछि त्यहाँको पुलिसले सोध्छ अरे, पैसा देखा भन्छ अरे, चेक गर्छ अरे, के के क्वेसन्सहरू सोध्ने होला, कस्तो होला, जसलाई हामी इमिग्रेसन भन्छौँ होइन। इमिग्रेसन इन the sense एयरपोर्टमा ल्यान्ड गरिसकेपछि जब फिनल्यान्ड एयरपोर्टदेखि निस्किन थालिन्छ त्यतिखेर सोधपुछ गरिन्छ है, त्यो भनेको इमिग्रेसन हो। र त्यो भनेको one of the most important part हो पनि, रियालिटी पनि हो।
मान्छे त्यहाँदेखि पनि रिटर्न भएको छ।
त्यहाँदेखि पनि रिटर्न भएको छ। सिरियस पनि लिनुपर्ने कुरा छ यसमा, नहुने होइन, र धेरै सिरियस लिने कुरा पनि छैन है। त्यही भएर जेनरली के कस्तो क्वेसन्सहरू सोध्छन् भने सारिका, के के भन्छन्, के के गर्छन्, के चिजमा तिनीहरूले म्याक्सिमम् होइन कोसिस गर्छन् फाइन्ड आउट गर्नका लागि, त्यो सबै चिजको आज डिटेल एज अ स्टुडेन्ट होइन, सारिकालाई के कस्तो भयो होइन, किनकि सारिका पनि ग्रुपमा आएको हो, चार पाँचजना साथीहरू थियो, के कस्तो भयो होइन, के के क्वेसनहरू सोध्यो, सो डिटेल्समा सारिकाले भन्दैछ है तपाईँहरूलाई। सो यो भिडियो अब म ह्यान्डओभर गर्दैछु सारिकालाई। हो, मिल्यौ न तिमी।
नि बस न, केही छैन। ओके। अनि के भयो भने म चाहिँ नेपालदेखि टर्किस एयरलाइन्स हुँदै आएको थिएँ। अनि टर्किस एयरलाइन्स हुँदाखेरि त्यसमा हाम्रो ठ्याक्कै इस्तानबुलमा हाम्रो ट्रान्जिट थियो 2 घन्टा जति, 1 घन्टा 55 मिनटको। म सुरुदेखि नै भन्छु, नेपालदेखि एयरपोर्टमा आएँ अनि नेपालकै एयरपोर्टमा पनि सुरुमा प्रब्लम भइरहेछ। अनि त्यसपछि नेपालको एयरपोर्टमा चाहिँ डकुमेन्टमा एनओसी मात्रै हेर्दो रहेछ, मेरो एनओसी मात्रै हेऱ्यो अनि हल्का फुल्का सोधपुछ गऱ्यो, मतलब कलेज र कोर्स। त्यसपछि केही भएन, नेपालको इमिग्रेसनमा त्यस्तो केही भएन। त्यसपछि हाम्रो ट्रान्जिट भनेको इस्तानबुल एयरपोर्टमा थियो। अनि इस्तानबुल एयरपोर्टमा हाम्रो के भएको थियो भने 2 घन्टा हाम्रो फ्लाइटको ट्रान्जिट मात्र 1 घन्टा 55 मिनट मात्रै थियो इस्तानबुलमा। तर हामी नेपालमै 2 घन्टा ढिलो भइसकेको थियो हाम्रो एयरलाइन्स। अनि नेपालमै ढिलो भएर अनि इस्तानबुल एयरपोर्टमा टर्किस एयरलाइन्सको मान्छे आएर हामीलाई गेटदेखि नै लिएर गयो। सो हामीलाई त्यस्तो गाह्रो भएन। त्यसपछि त्यहाँदेखि हामी यहाँ फिनल्यान्ड आयो। फिनल्यान्ड आएपछि बाहिर निस्किँदै निस्किँदै जाँदाखेरि के भन्छ, इमिग्रेसन हुँदै बाहिर जानुपर्छ। अनि त्यहाँदेखि आयो, फर्स्टमा इमिग्रेसन भयो। अनि इमिग्रेसनमा जतिजना थियो सबजनाको पालो पिलो भयो। अनि त्यसमा मेन अनि त्यसपछि त्यहाँ गएँ। अनि त्यसपछि त्यसले पासपोर्ट भन्दा नि आरपी, पासपोर्ट र आरपी भनेर देखाउनले अनि पासपोर्ट र आरपी देखाएँ। अनि त्यसपछि सोध्यो कि मतलब यहाँ कुन कलेजको लागि र कुन कलेजको लागि आएको छौ भनेर। अनि त्यो भने। अनि त्यसपछि म त्यो दिन हाम्रो ग्रुपको धेरैजना आएको थिएँ होइन सँगै ग्रुपमा। अनि त्यही भएर मलाई के सोधेको भने आज के छ र त्यस्तो कि नेपालदेखि यति धेरै स्टुडेन्ट सेम ब्याच सेम कोर्सको लागि किन आउँदैछ भनेर सोधेको मलाई। अनि त्यसपछि यस्तो यस्तो भने कि यस्तो यस्तो इक्जाम भएको थियो अनि सबैजना त्यही भएर सँगै आइरहेछौँ भनेर। अनि त्यसपछि ओके भन्यो। अनि त्यसपछि हाउसिङ अलाउन्सको सोधेको थियो, यहाँ गएपछि कहाँ बस्छौ भनेर। अनि तिम्रो फर्स्ट टाइम हो र पहिला पनि कुनै गएको छौ कन्ट्री, यो कन्ट्री या फिर बाहिर कहीँ, त्यो सोध्यो। अनि त्यसपछि मेन कहाँ बस्छौ भनेर त्यसमा पनि जोड दिने रहेछ। अनि मसँग मेरो हाउसको एग्रिमेन्टको पेपर थियो, अनि त्यो देखाइदिएँ त्यसले। अनि त्यसपछि ओके भन्यो। अनि त्यसपछि सोध्यो कि तिम्रोसँग तिम्रो स्पाउस पनि छ या फिर आउनेवाला छ भनेर। मैले भने कि मेरो स्पाउस छ तर उहाँको अहिले भिसा आएको छैन यस्तो यस्तो। अनि भिसा आएपछि उहाँ पनि आउनुहुन्छ यहाँ भन्यो। अनि त्यसपछि उहाँको बारेमा पनि क्वेसन सोधेँ कि उहाँको जब नेपालमा जब गर्नुहुन्छ कि नै भनेर यो त्योहरू। अनि त्यसपछि त्यो ती भइसकेपछि फोकस गऱ्यो मेन लिभिङ एक्सपेन्समा। लिभिङ एक्सपेन्स डाइरेक्टली नसोधेर सोध्यो कि तिमीसँग अहिले कति पैसा छ भनेर सोधेँ कि। अनि मैले भनेँ कि क्यासमा मसँग यति छ तर अनि बाँकी मेरो डलर ट्राभलिङ कार्डमा छ भनेर। अनि भन्छ सो मी भनेर कि पैसा छ भने देखाउनु पर्दो रहेछ उनीहरूलाई। अनि मैले ब्याङ्क एकाउन्ट खोलेर अनि देखाएँ पैसा। अनि त्यसपछि ओके फाइन भनेर मलाई त्यसपछि पठाइदियो। मेन फोकस भनेको उनीहरूको लिभिङ एक्सपेन्स र यहाँ आएर कहाँ बस्छ भनेर त्यो दुइटामा हुन्छ। त्यसपछि अनि मेरो साथीहरूलाई त्यहाँ के प्रब्लम भयो भने लिभिङ एक्सपेन्समा प्रायः मेरो त क्यास चाहिँ गरेन किनभने क्यास मसँग थोरै थियो, अकाउन्ट चाहिँ गरेँ भइहाल्यो। अरू अरूको क्यास पनि चेक गर्यो कति छ भनेर, अनि ठ्याक्कै काउन्ट पनि गर्दो रहेछ। अनि त्यसपछि ब्याङ्क अकाउन्ट खोलेर भन्छ देखाउनले त्यति पैसा तिम्रो त्यसमा छ भनेर। ट्राभलिङ कार्डमा ट्राभलिङ कार्ड मात्रै देखायो भने हुँदैन, किनभने ट्राभलिङ कार्ड मात्रै छ भने अब यसमा कसरी प्रुफ गर्छु कि तिम्रो ट्राभलिङ कार्डमा पैसा छ भनेर। मेरो एउटा साथीको मोबाइल ब्याङ्किङ खुलेन त्यहाँ देखाउँदाखेरि। अनि त्यहाँपछि त्यसलाई के भन्यो भने तिम्रो ट्राभलिङ कार्डमा पैसा छ भने मैले प्रुफ गर भनेर। अब त्यो प्रुफ कसरी गर्ने ट्राभलिङ कार्डमा पैसा छ भनेर, होइन? अनि त्योलाई कस्तो आत्तिएको थियो, के गर्नु के गर्नु भएको थियो। अनि त्यसपछि के भयो भने त्यसलाई त्यही साइडमा एटिएम थियो, अनि भन्यो कि जाऊ त्यहाँ एटिएमदेखि पैसा निकालेर देखाऊ भनेर त्योदेखि। अनि त्यसलाई मिनिमम 300 भनेर चाहिँ निकाल्नलाई। अनि त्यो त्यहीँ गएर त्यहाँको एटिएमदेखि 300 पैसा निकालेर बल्ल देखायो, अनि बिलिभ गर्यो कि अँ यसमा पैसा छ।
यो निकालेर देखाउनै पर्यो है।
अँ, त्यसलाई निकालेर देखाउनै भयो अरे पैसा। अनि देखाइसकेपछि अनि त्यही पनि एउटा पेपर जस्तो हुन्छ, त्यो पेपरमा के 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 लेख्नुपर्ने हुन्छ जम्मै डिटेल्सहरू। अनि त्यसपछि त्यसले जान दियो। सो तपाईँहरू त्यहाँदेखि आउँदाखेरि आफ्नो मोबाइल ब्याङ्किङ चाहे मोबाइल ब्याङ्किङमा त्यो कार्ड चाहिँ लोड गरेर आउनु, किनभने खोलेर देखाउनुपर्छ कि हाम्रोसँग यति पैसा छ भनेर। खालि ट्राभलिङ कार्डले, त्यो डलर कार्डले मानिरहेको हुँदैन। सो त्यसमा फोकस गर्छ। अनि अर्को भनेको तपाईँ कहाँ बस्नुहुन्छ भने त्यो एड्रेस तपाईँले थाहा हुनु पऱ्यो। साथीकोमा पनि बसिराख्नु भएको छ भने त्यसको पनि पेपरहरू छ भने, अब ठाउँको लोकेसनहरू छ भने, कुनै रिलेटिभकोमा बस्नुहुन्छ भने त्यो पनि एड्रेस थाहा हुनु पऱ्यो हामीलाई। र लिभिङ एक्सपेन्स चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट। त्यो चाहिँ कतिले एयरपोर्टदेखि नै ट्रान्सफर गरिदिन्छ आफ्नो घरमा चाहिँ, त्यस्तो चाहिँ नगर्नु। यहाँ इमिग्रेसनमा सोध्छ सोध्छ नै। त्यो मेन फोकस चाहिँ गर्ने भनेको लिभिङ एक्सपेन्समा।
हो, मिन्स इन the sense होइन, म तपाईँहरूलाई कन्क्लुजनमा भन्छु है, सारिकालाई सबै डिटेल्स भनिसक्यो भने तपाईँहरूलाई मिन्स के हो भन्दाखेरि तिनीहरूले के चेक गर्छ भन्दाखेरि हामीले भिसा एप्लाई गर्दाखेरि एउटा one of the major point त्यहाँ के छ भन्दाखेरि तपाईँहरू एक वर्षको लिभिङ एक्सपेन्स लिएर आउनुहोला भनेर स्टुडेन्टलाई त्यहाँ मेन्सन गरेको हुन्छ र हामी त्यहाँ देखाएको हुन्छौँ, हाम्रो ब्याङ्कको एकाउन्टमा यति पैसा छ, हामी यति पैसा क्यारी गरेको छौँ र लिएर फिनल्यान्ड आउँछौँ भनेर हामी मेन्सन गरेको हुन्छौँ। तर तपाईँहरू एयरपोर्टमा आउँदाखेरि इफ त्यति पैसा छैन, it means तपाईँ झुटो बोल्नुभयो, तपाईँको भिसाको डकुमेन्टहरू फेक बनाउनु भएको छ र यस्तो मेबी पायो भने तिनीहरूले फिनल्यान्ड आउने होइन, फिनल्यान्ड अर्को फ्लाइट समातेर जाने पनि हो।
एयरपोर्टदेखि नै रिटर्न गरिदिन्छ, भित्र छिर्नै दिँदैन।
त्यसपछि फाइन जे होला होला तपाईँहरूको त्यो अलग कुरा हो। सो अरू केही धेरै दिमाग लाउनु पर्दैन, एउटा मात्रै कुरा, पछि तपाईँ नेपाल पैसा पठाउनु होला फिनल्यान्ड आइसकेपछि त्यो अलग कुरा हो। तर आउँदाखेरि स्टुडेन्टले आउँदाखेरि त्यो लिएर नै आउनु होला होइन। अनि इफ नबिल ब्याङ्कको छ भने नबिल ब्याङ्कमा त्यहाँ एप्लिकेसनमा त्यहाँ कार्ड एड गर्न मिल्छ है, हाम्रो जुन डलर कार्ड छ नि त्यो कार्ड एड गर्न मिल्छ र मोबाइल ब्याङ्किङमा गएर स्टेटमेन्ट हेर्न सकिन्छ त्यहाँ कि त्यो एकाउन्टमा कति अहिले पैसा छ भनेर। So this is the one of the धेरै हामीले केयर गर्नुपर्ने पोइन्ट चाहिँ यो हो। यो भयो स्टुडेन्टको कुरा। अब नेक्स्ट भिडियोमा एज अ डिपेन्डेन्ट होइन, म आउँदाखेरि मैले के एक्सपिरियन्स गेन गरेँ, मलाई के के भयो, कस्तो भयो, कुन कन्ट्री भएर आएँ, त्यो चिज तपाईँलाई म अर्को भिडियोमा सेयर गर्छु है त। सो भिडियोहरूलाई हेर्ने मात्रै होइन क्या, सब्सक्राइब पनि गर्ने हो होइन। As a Nepali citizen, as a Nepali साथीहरूको लागि म यो भिडियोहरू बनाएर हुन्छु, उहाँहरूको लागि सजिलो होस् भनेर। तपाईँहरूले मात्रै हेरिदिएर भयो हुँदैन क्या, लाइक पनि गरिदिनु पऱ्यो, सब्सक्राइब पनि गरिदिनु पऱ्यो क्या। Okay, have a nice day, take care.